नमस्कार दर्शक महानुभावहरू, हामी यतिखेर यो सिद्धलेक गाउँपालिका स्थित खिर्रे भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यो जुन अघि मैले तपाईँलाई देखाएँ त्यो बाटो हुँदै हामी खिर्रे भन्ज्याङसम्म आइपुगेका हौँ र यहाँ आइपुगिसकेपछि तिनवटा बाटाहरू रहेछन्। तिनवटा बाटामा हामी बिचको बाटो भएर सिद्धलेक मन्दिरसम्म पुग्नेछौँ, त्यो डाँडोमा पुग्नेछौँ। त्यहाँ निकै रमणीय ठाउँहरू त्यहाँबाट हामीले अवलोकन गर्न सक्नेछौँ र हामी यहाँबाट सिद्धलेक जाउन्जेलसम्म बाटोको अवस्थाको बारेमा पनि यहाँलाई जानकारी दिने प्रयास गर्नेछौँ। यहाँ तपाईँले तिनवटा बाटो देखिरहनु भएको छ। हामी बायाँपट्टिको बाटो पनि जाँदैनौँ र दायाँपट्टिको बाटो पनि जाँदैनौँ। यो बिचको बाटो जुन अहिले देखिरहनु भएको छ त्यो बाटो भएर हामी सिद्धलेकसम्म जानेछौँ। यहाँबाट करिब 2.5 किलोमिटरको दूरीमा सिद्धलेक मन्दिर पुग्न सकिन्छ। जुन यो खिर्रे भन्ज्याङको दृश्य हामीले देखाइरहेका छौँ, यो साइकल गएको तर्फ हामी अब अगाडि बढ्दैछौँ र हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट।
हामी यो बाटो आउँछौँ। यो बाटो हामी अगाडि बढेर हामी यहाँ दुईवटा बाटोहरू आइपुग्छ। दुईवटा बाटो आइसकेपछि हामी यो बायाँतर्फ नलागिकन दायाँतर्फ मोडिन्छौँ। जुन यहाँ दायाँतर्फ हामी जुन यो बाइक भएको जुन बाटो छ, हामी यो बाटो मोडिएर हामी सिद्धलेकतर्फ अगाडि बढ्न सक्छौँ। हामी यो बाटो आएर हामी यहाँ दुईवटा बाटो आइपुग्छ। हामी दुईवटा बाटो यताबाट नलागिकन हामी यहाँबाट यता बायाँतर्फ हामी यो बाटो जान सक्छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यो बाटो अलिकति उकालो छ तर बाइक सजिलैसँग जाने बाटो रहेको छ। यहाँ यो बस्नको लागि यो ठाउँहरू त्यहाँ रहेको छ, तपाईँ यहाँ स्टे पनि गर्न सक्नुहुन्छ। हामी यो बाटो अगाडि बढ्न
देखिरहनु भएको छ यो रमाइलो दृश्य हामीले क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। हामीले माथि डाँडामा बसेर क्यामेरामा कैद गरेका हौँ र यो बाटो जुन बाइक आइरहेको छ हामी यही बाटो भएर अगाडि बढ्नेछौँ र हामीले विभिन्न सुन्दर दृश्यहरू पनि क्यामेरामा कैद गरेर यहाँलाई देखाइरहेका छौँ। गाउँ बस्तीहरूको निकै सुन्दर भ्यूहरू यहाँबाट देख्न सक्नुहुनेछ, यहाँहरूले यहाँ देखिरहनु भएको छ।
बाइककै यात्रा गरेर यहाँसम्म आउन सकिने अवस्था छ। हामी यो सिद्धलेक डाँडामा आइपुगेका छौँ। यहाँ बाइकहरू आइपुग्न सक्ने अवस्था छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। हामी बाइकबाटै यहाँसम्म आउन सक्नेछौँ र हामी मन्दिर जानको लागि यहाँबाट यो सिँढी जुन तपाईँले देखिरहनु भएको छ पृष्ठभूमिमा, यो सिँढी झरेर हामी मन्दिरसम्म पुग्नेछौँ भने हामी मन्दिरभन्दा पनि अझै अग्लो डाँडोसम्म जानको लागि हामी यो मैले क्यामेरामा कैद गरिराखेको छु। हामी यो बाटोबाट यो जुन हामीले बाइक जहाँ पार्किङ गर्छौँ त्यहाँबाट जुन तपाईँले अलिकति ठाउँ देखिरहनु भएको छ त्यहाँबाट हामी माथि जान सक्छौँ। हामी पहिले माथि पुग्छौँ, त्यसपछि हामी मन्दिरतर्फ झर्नेछौँ। हामी अहिले यो यहाँ आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामी यो सिद्धलेकको यो सबैभन्दा टप डाँडोतर्फ अगाडि बढ्दैछौँ। दर्शक महानुभावहरू, हामी यो सबैभन्दा सिद्धलेकको पनि सबैभन्दा टपमा रहेको डाँडोतर्फ हामी अगाडि बढिराखेको अवस्था छ। हामी त्योतर्फ अगाडि बढ्दैछौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर यो धादिङ जिल्लाको मध्य क्षेत्रको सम्भवतः सबैभन्दा अग्लो भूभागमा रहेर यो भिडियो तयार पारिरहेका छौँ र यो ठाउँ एकदमै हाइटमा रहेको छ र यो सिद्धलेक मन्दिर भएको ठाउँको रूपमा पनि यो परिचित छ र यो हामी यो सिद्धलेक गाउँपालिकामा छौँ। सिद्धलेक गाउँपालिकाको नामाकरण यसै डाँडोमा रहेको मन्दिरको नामबाट नामाकरण गरिएको हो। निकै टपमा छौँ। यहाँबाट धेरै भूभागहरू देख्न सकिन्छ। धादिङ जिल्लाको साबिकका सबै गाविसहरू देख्न सकिन्छ। त्यसै गरी मकवानपुर, चितवन, गोर्खा, त्यसै गरी नुवाकोट, त्यसपछि रसुवा लगायतका जिल्लाहरू पनि यहाँबाट हामीले निहाल्न सकिन्छ। त्यसै गरी यहाँ हिमालहरूका दृश्यहरू पनि मनोरम दृश्यहरू हामी यहाँबाट निहाल्न सक्छौँ। यो निकै टपमा हामी आइपुगेका छौँ। तपाईँहरूलाई पनि यहाँ आउनको लागि हामी अनुरोध गर्छौँ। यो एकदमै महत्त्वपूर्ण, एकदमै रमाइलो ठाउँमा रहेर हामी यो भिडियो खिचेर यहाँहरूलाई देखाइरहेको अवस्था छ।
दर्शक महानुभावहरू, हामी यतिखेर यो सिद्धलेक मन्दिर रहेको भन्दा अर्को अग्लो डाँडो, यसलाई ढेवा डाँडो भनिँदो रहेछ। हामी ढेवा डाँडो भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट निकै सुन्दर दृश्यहरू निहाल्न सकिने अवस्था रहेछ। यहाँबाट मौसम खुलेको अवस्थामा हिमालका रमणीय दृश्यहरू पनि यहाँबाट देख्न सक्ने अवस्था रहेछ। यो निकै उच्च भूभागमा रहेर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ र यहाँबाट देखिने वरिपरिका दृश्यहरू क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाइरहेका छौँ। हामी यहाँ आइसके पछाडि एउटा छुट्टै ठाउँमा आइपुगेको महसुस पनि हामीलाई भइरहेको छ। यहाँबाट धेरै टाढा टाढाका दृश्यहरू, धेरै डाँडा पाखा, बस्तीहरू यहाँबाट देखिँदो रहेछ। हामीले त्यसलाई क्यामेरामा कैद गरेर यहाँलाई देखाइरहेका छौँ र हामीले यहाँबाट देखिने चारैतिरको दृश्यहरूलाई क्यामेरा राउन्डिङ गरेर यहाँहरूलाई देखाइरहेको अवस्था छ। हामीले देखिरहनु भएको छ निकै सुन्दर दृश्यहरू। सुन्दरता निहाल्नको लागि यहाँहरूलाई पनि यो ठाउँमा आउन म अनुरोध गर्न चाहन्छु। यो मध्य क्षेत्रको सम्भवतः सबैभन्दा अग्लो ठाउँ पनि हो धादिङ जिल्लाको र यो सिद्धलेक गाउँपालिका यसैभन्दा पल्लो डाँडामा रहेको मन्दिरको नामबाट नामाकरण भएको अवस्था छ।
स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। दण्डमान।
दण्डमान के?
नेवार।
दण्डमान श्रेष्ठ।
श्रेष्ठ।
ए, तपाईँको घर यहीँ हो?
यहीँ हो।
अब यो चाहिँ एउटा यही मन्दिरको नामबाट यो सिद्धलेक मन्दिर होइन?
हजुर।
यो सिद्धलेक मन्दिरकै नामबाट यो गाउँपालिकाको नाम पनि रहेको छ। यो चाहिँ अब हाम्रो यो मध्य क्षेत्रकै सबैभन्दा अग्लो ठाउँ नै यही होला होइन?
हो। यहाँबाट त धेरै जिल्ला देखिन्छ नि खारिया बेला त।
कति कति जिल्ला देखिन्छ यहाँबाट?
कहाँ यो काठमाडौँदेखि उताको डाँडा देख्छ, यता यहाँ स्याङ्जा बन्दीपुर जम्मै देख्छ।
सबै देख्छ?
देख्छ।
ए, भनेपछि स्याङ्जा बन्दीपुरतिर पनि देखिन्छ?
देखिन्छ, जिल्ला त धेरै देखिन्छ यहाँबाट त।
धादिङ जिल्ला पनि सबै ठाउँ देख्छ?
धादिङ जिल्ला झन् किन नदेखिने?
सबै ठाउँ देख्छ।
धादिङ जिल्ला त झन् धादिङ र गोर्खा जिल्ला त नजिकै पऱ्यो नि, यो त झन् देखि।
हो। अनि यो मन्दिरको बारेमा चाहिँ तपाईँलाई के थाहा छ? हामी यता पारी मन्दिर देखिरहेको छौँ होइन, हामी त्यहाँसम्म पनि पुग्छौँ। मन्दिरको बारेमा चाहिँ तपाईँलाई के थाहा छ? मतलब यो मन्दिर चाहिँ कहिले स्थापना भयो होला, के छ?
कहाँ यो जुगदेखि यो हामीलाई के थाहा?
यो सतीदेवीको चाहिँ एउटा अङ्ग चाहिँ यहाँ पतन भएको भन्ने एउटा इतिहास त छ होइन?
त्यो त अयर आफूले पढे नि हो, खै कुन के पतन भयो भन्थ्यो है यहाँ।
हजुर। अनि त्यो मन्दिर भनेपछि त्यहाँ पुगेपछि त्यहाँबाट पनि धेरै राम्रो ठाउँ देखिन्छ होला है?
त्यहाँबाट रिटायर देखिन्छ तलतिर।
हजुर। भनेपछि अब त्यहाँ पैसा हाल्यो भने बस्ने ठाउँ पनि छ भनेको छ त्यहाँ, हो? कहाँनिर छ त्यो चाहिँ?
त ऊ त्यो ढुङ्गा, ऊ त्यो डाँडामा ढुङ्गा देखेन?
हजुर।
उतापट्टि छ भिरमा।
ए, त्यहाँनिर छ।
त्यो गोठला भुराहरू चाहिँ तपाईँहरू ठेटाहरू पनि जान सक्छ, तर खैरेहरू पनि त्यहाँ गयो। खैरे
यहाँ कति आउँछन् टुरिस्टहरू, कति आउँछन् खैरेहरू?
आउँथ्यो परले, अहिले चाहिँ यो बन्द भएले त बन्दै छ नि त्यो होटेल त।
हजुर, नत्र धेरै नै आउँछन्।
आउँछ, खैरे धेरै नै आउँछ।
ए ल ल, हस् हुन्छ ल। हामीलाई यसो केही जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद है। दर्शक महानुभावहरू, यो सिद्धलेक मन्दिर हामीले यहाँ देखिरहेका छौँ। यो ठाउँ प्याराग्लाइडिङको लागि पनि एकदमै उपयुक्त छ र यहाँ वर्षेनी यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू यो ठाउँमा घुम्नको लागि आउने गरेका छन्। तपाईँहरूलाई पनि हामी यो ठाउँमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। यहाँ होटलहरूको व्यवस्था पनि राम्रो रहेको छ, तर होटलहरू अलि तल रहेको छ। हामी यो सिद्धलेक मन्दिरतर्फ अगाडि बढ्दैछौँ। मन्दिर तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ। यहाँ बाटोहरू पनि व्यवस्थित गरिएको छ। यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि भनेर यो गाउँपालिकाले पनि निकै अग्रसरता देखाएको अवस्था छ र निकै रमणीय ठाउँ रहेको छ। यहाँहरू आउनुहोला। अझै हामी अगाडि बढ्छौँ, हामी सिद्धलेक मन्दिरसम्म पुग्नेछौँ र त्यहाँ मन्दिरको विषयमा पनि हामीलाई जानकारी भएसम्म हामी यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। कृपया यो भिडियो पुरा हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
भक्तजनहरू यो ढुङ्गाको बीचबाट छिर्ने रहेछन् र यहाँबाट छिरेपछि पाप मोक्ष हुन्छ भन्ने एउटा परम्परा पनि रहेछ।
महानुभावहरू, अब यो हामी सिँढी उकालो चढेर सिद्धलेक मन्दिरसम्म पुग्नेछौँ। त्यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। हामी फाइनली यो सिद्धलेक मन्दिरमा आइपुगेका छौँ र हामी यो भित्र प्रवेश गरेर यहाँबाट यहाँ के के देखिन्छ र यहाँ यो मन्दिरको अवस्था कस्तो रहेको छ त्यो विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ र हामी यो भित्र प्रवेश गरेर यहाँ देखिने दृश्यहरू पनि क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी यतिखेर यो सिद्धलेक मन्दिरमा आइपुगेका छौँ। यो मन्दिर पुनर्निर्माणको क्रममा रहेको हामीले पायौँ। 2072 सालको भूकम्पले यहाँको मन्दिर भत्काइसके पछाडि यसलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने भनेर लागि रहेछ। यो धादिङ जिल्लाको एउटा निकै महत्त्वपूर्ण धार्मिक स्थल हो र यो निकै टपमा रहेको छ, डाँडोमा रहेको छ। यहाँ धार्मिक तथा पर्यटकीय दृष्टिले यो ठाउँ निकै महत्त्वपूर्ण रहेको छ। यहाँ सतीदेवीको एउटा अङ्ग पतन भएको भन्ने किंवदन्ती पनि रहेको छ। हामीले श्री स्वस्थानीमा पनि त्यो कुराहरू पाउँछौँ।
यो निकै महत्त्वपूर्ण एउटा धार्मिक सम्पदा र हिन्दू धर्मको आस्थाको केन्द्रमा रहेर हामी यो भिडियो तयार पारिरहेका छौँ। यहाँबाट निकै सुन्दर दृश्यहरू पनि देखिँदो रहेछ, जुन हामीले क्यामेरामा कैद गरेर यहाँलाई देखाइराखेका छौँ। यो मन्दिरको परिसरबाट देखिएको सुन्दर दृश्यहरू हो। यो पृथ्वी राजमार्गको आसपासका दृश्यहरू हामीले क्यामेरामा कैद गरेर देखाइराखेका छौँ। यहाँबाट देखिने यो दृश्यहरूलाई यहाँ त्रिशुली नदी, पृथ्वी राजमार्ग, त्यसै गरी धेरै टाढा टाढाका डाँडा काँडाहरू, बस्तीहरू देखिँदो रहेछ। हामीले जुन क्यामेरामा कैद गरेर देखाइराखेको अवस्था छ। साथै यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजको यो बसाइबाट भने म प्रमोद पनि छुट्छु। नमस्कार।